हेलो साथीहरू, मेरो नाम अजित, टेक साथी युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। आजको भिडियोमा म गर्नेछु जियोफी राउटरको अनबक्सिङ, त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। यदि अघिबाट यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने यो मुनिको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्, किनकि म यस्तै हेल्पफुल भिडियो लिइरहनेछु। अनि छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजको जानकारी पाइरहनको निम्ति। जियोफी राउटरको करेन्ट प्राइस जान्नको निम्ति भिडियो डिस्क्रिप्सनको लिङ्कबाट चेक गर्नु सक्नुहुनेछ र यो राउटरलाई पर्चेस गर्नको निम्ति डिस्क्रिप्सनमा लिङ्क पाउनुहुनेछ, त्यो लिङ्कबाट सजिलैसँग पर्चेस गर्न सक्नुहुन्छ। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु।
ओके, यो रहेको छ जियोफी राउटरको बक्स, जियो डिजिटल लाइफ र यो टपमा लेखेको पाउनुहुनेछ र यसको राइट साइडमा यहाँनिर देख्नुहुनेछ जियोफी your personal hotspot अनि यसको मोडल रहेको छ JMR 1040 र यसको राइट साइडमा पाउनुहुनेछ यो प्रडक्टको डिटेल्स अनि पासवर्ड। र यो बक्सको अलरेडी मैले सिल ब्रेक गरिसकेको छु र यसलाई म खोल्नेछु। ओके, र विशेष गरेर यहाँनिर मेन फिचरहरूको हाइलाइट यहाँनिर गरिएको छ र यहाँनिर देख्नुहुनेछ र क्रिएट your own hotspot र आफ्नै हिसाबले आफ्नो इच्छाले हामी हटस्पोट पनि क्रिएट गर्न सक्छौँ भनेदेखि। र यहाँनिर 31 अरू डिभाइसहरूमा हामी कनेक्ट गर्न सक्छौँ, जस्तो कि computer, laptop, Android phone, tablet अनि स्मार्ट टिभीहरूमा पनि। र ब्याट्री क्यापेसिटी रहेको छ 3000 mAh। त्यसै गरेर SD card द्वारा पनि डेटाहरू सेयरिङ गर्न सक्छौँ भनेदेखि। अनि आफ्नो एन्ड्रोइड फोन र स्मार्टफोनबाट पनि HD voice अनि भिडियो कल हामी गर्न सक्छौँ र यो अन्तमा रहेको छ र कुनै पनि डिजिटल सर्भिसहरूको फाइदा पनि हामी उठाउन सक्छौँ। र यसलाई पनि म छिटो छिटो हटाउनेछु। ओके, यो रहेको छ जियोफी राउटर र यसलाई पनि म साइडमा राख्नेछु र छिटो छिटो हामी हेर्नेछौँ बक्सभित्रहरू। र यो रहेको छ र HD voice अनि भिडियो कल कसरी स्मार्टफोनमा अनेबल गर्नु त्यसको यहाँनिर गाइड दिएको छ। ओके, अर्को रहेको छ यो युजर म्यानुअल र यसमा हामी स्टडी गरेर यो राउटर कसरी युज गर्नु त्यो हामी जान्न सक्छौँ भनेदेखि। र यो रहेको छ वारेन्टी कार्ड। र ओके, यसलाई पनि म साइड गर्नेछु र छिटो छिटो हेर्नेछौँ अरू पनि हामी बक्सभित्र के के छ। र यो रहेको छ पावर एडप्टर र जसको आउटपुट 5 भोल्ट रहेको छ भनेदेखि। र यसलाई पनि म साइड गर्नेछु। यो रहेको छ युएसबी केबल र मेरो विचारमा यो युएसबी केबल राम्रै छ होला। ओके, यसलाई पनि म साइडमा राख्नेछु र बक्समा एउटै मात्रै कन्टेन्ट रहेछ, लास्ट कन्टेन्ट। त्यो के हो भन्दा ब्याट्री। र ब्याट्री हामीले अलरेडी यसको मेन फिचर हाइलाइटमा हामीले 3000 mAh को छ भनेर हामीहरू जानिसकेका छौँ र यो ब्याट्रीमा पनि हामी हेर्नेछौँ। ओके, यो 3000 mAh को ब्याट्री यहाँ यसको रहेछ। यी बक्सभित्र यी कन्टेन्टहरू पाउनुहुनेछ र यो जियोफी राउटर, त्यसपछि यहाँनिर केही warranty card, user manual guide, त्यसपछि पावर एडप्टर, त्यसपछि युएसबी केबल अनि ब्याट्री। र एक त्यो जियोफी राउटरको अनबक्सिङ। यो जियोफी राउटरको करेन्ट प्राइस जान्नको निम्ति भिडियो डिस्क्रिप्सनको लिङ्कबाट चेक गर्नु सक्नुहुनेछ अनि यो राउटरलाई पर्चेस गर्नको निम्ति पनि भिडियो डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो लिङ्कदेखि सजिलै पर्चेस गर्नु सक्नुहुनेछ। यदि यो भिडियो राम्रो लागेमा एक लाइक गरिदिनुहोस् अनि आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउनु सक्नुहुनेछ अनि यो भिडियो राम्रो लागेमा सेयर पनि गरिदिनुहोस्।